हेलो हेलो नमस्कार, के छ केटाकेटी हो। आजको एडवानको भिडियोमा हामी के को बारेमा पढ्न गइरहेछौँ भनेर त यसो पछाडि हेरेर पनि थाहा भयो होला। त्यो भनेपछि हल्का याद आयो, मलाई हल्का घाँटी पनि दुखिरहेको थियो। तपाईँलाई थाहा छ है, यो स्ट्रेप्सिल हो, किन त यसमा नि हनी छ भन्ने कुरा आयो। यो च्याप्टरमा नि हामी हल्का हनीको बारेमा कुरा गर्छौँ, त्यही भएर है त। ल पहिला मैले खाएँ। ल यो च्याप्टर क्लास 10 कै सबैभन्दा सजिलो च्याप्टरमै पर्छ। किन सजिलो भन्दाखेरि यो च्याप्टर अब हामीले देखिरहेको कुरामा र हामीलाई थाहा भइरहेको कुरामै बेस्ड हुन्छ। सजिलो सजिलो क्वेसन सोध्छ, तै पनि एकचोटि हामी सर्ट सर्ट हेर्छौँ। मेरो पछाडि एउटा भिडियो छ, म त्यसलाई प्ले गर्छु र त्यहीँबाट अलिअलि बुझाउँदै जान्छु है त। ल यो तपाईँहरूले देखेकै हो। यो भनेको के त, मौरीको घारको वरिपरि यसरी मौरीहरू झुम्म झुम्मेको हुन्छ, थाहा छँदैछ होइन त। अरू इन्सेक्ट जस्तै आर्थ्रोपोडामा पर्छ मौरी, र खुट्टा के त यसरी जोइन्टेड लेग्सहरू भनेको जोडिएको खुट्टाहरू हुन्छ। आर्थ्रोपोडामा परिसकेपछि बडी तिनवटा पार्टमा डिभाइडेड हुन्छ, हेड, थोराक्स एन्ड एब्डोमिन भनेको टाउको, छाती र पेट भनेर तिनवटा सेक्सनमा डिभाइड भएको हुन्छ बडी। केही कुरा अब मौरीको बारेमा हेरौँ है त। मौरीको क्लासिफिकेसन गरे, क्लास नेपालीमा हामी यसलाई के भन्छौँ, वर्गीकरण भन्ने भयो। क्लासिफिकेसन भनेको सिम्पली छुट्याउने काम। कुनै पनि एनिमललाई हामी क्लासिफाई किन गर्छौँ त, सेम जस्तै यस्तै यस्तै सेम फिचर भएको अरू कुनै छ कि या योभन्दा फरक फिचर किन छ भनेर यस्तो सेम सेम फिचर भएको अर्गानिजमलाई हामी एउटै ग्रुपमा राख्छौँ र त्यही क्लासिफिकेसनमा हामीसँग सातवटा छ, kingdom, phylum, class, order, family, genus अनि स्पिसिज। ल त्यो कुरा गर्दाखेरि अन्त ल सुरुमा मैले मौरीको किङडमको कुरा गरेँ। किङडम भनेको हामी जगत भन्छौँ नेपालीमा। किङडम एनिमलियामा पर्छ, किन त मौरी मल्टिसेलुलर हुन्छ, यो यसको बडी के त मल्टिपल सेल्सले बनेको हुन्छ, युकारियोटिक सेल हुन्छ। युकारियोटिक भने नि यु भन्ने वर्ड इयु जहाँ आउँछ त्यो भनेको ट्रु, र यो जुन कार्योन भन्ने वर्ड आउँछ यो भनेको के रे, यो भनेको न्युक्लियस। भनेपछि मौरीको सेलभित्र के हुन्छ त, न्युक्लियस हुन्छ। त्यही भएर चाहिँ हामी यसलाई के भन्ने युकारियोटिक भन्ने भयो। त्यही भएर यो किङडम एनिमलियामा पर्ने भयो। अर्को हामीसँग छ फाइलम। किङडम पछाडि फाइलममा बाँड्छौँ हामी। फाइलम यो के त आर्थ्रोपोडामा पर्छ। आर्थ्रोपोडा भनेको हाम्रो इन्भर्टिब्रेट्समा भनेपछि यसको पनि पछाडिको के त ढाडको मेरुदण्ड हुँदैन र एक्जोस्केलेटन यसको मेन फिचर हो। र अर्को भनेको अघि मैले भनिहालेँ किङडम आर्थ्रोपोडामा पर्नेको के हुन्छ त खुट्टाहरू जोडिएको हुन्छ, जोइन्टेड लेग्स हुन्छ, अनि के त बडी तिनवटा पार्ट हुन्छ। मौरीको तिनवटा पार्ट हुन्छ, यो टाउको भयो, यो जुन यसको छातीको पार्ट अनि यो एब्डोमेनको तिनवटा पार्ट हुन्छ हो। त्यही भएर यो हाम्रो आर्थ्रोपोडामा पर्यो। र आर्थ्रोपोडाको बारेमा एउटा के त आर्थ्रोपोडामा लगभग हाम्रो अर्थमा पाउने 80% जति सबै आर्थ्रोपोडामै पर्छ। र आर्थ्रोपोडा पछाडि हाम्रो के त किङडम, फाइलम अनि आउँछ क्लास। अब यो क्लास या वर्ग भन्छौँ, यो पर्छ के त इन्सेक्टा भन्ने क्लासमा। इन्सेक्टा भनेको जहाँ के त छवटा खुट्टा भएको के त इन्सेक्ट्सहरू पर्ने गर्छ, किराहरू, र किरा वर्गमा पर्ने भयो। त्यस पछाडि हामीसँग आउँछ अर्डर। अर्डर के हो त हाइमेनोप्टेरा भन्ने हुन्छ, जुन भनेको विङ्ड या के त पखेटा भएको जति पनि के हुन्छ त किराहरू हुन्छ, त्यो सबै केमा पर्ने भयो, हाइमेनोप्टेरामा पर्ने भयो। त्यस पछाडि अर्को आउँछ हामीसँग फ्यामिली हो। फ्यामिलीमा यो कुनमा पर्छ त एपिडेईमा पर्छ। अब एपिडेईमा कस्तो पर्ने हो भन्दाखेरि पोलेन क्यारिङ या जसले के त फुलको रस या फुलबाट चाहिँ जुन के त पोलेन ग्रेन्सहरू कलेक्ट गर्छ, त्यही भएर यो केमा पर्यो, फ्यामिली एपिडीमा पर्यो। फ्यामिली पछाडि हुन्छ हाम्रो जिनस। जिनस भनेको सिमिलर सिमिलर उस्तो उस्तै देखिने इन्टर रिलेटेड ब्रिड्सहरू। जस्तै अब हामीसँग जिनसमा के छ त एपिस। यो एपिसमा भनेको महमौरीहरू पर्छ, जसले मह दिन्छ त्यो एपिस जिनसमा पर्ने भयो। र जिनस अर्को हामीसँग बम्बस छ। बम्बस भनेको के पर्ने त हाम्रो भमरा पर्छ नि, भमराहरू चाहिँ हाम्रो केमा त बम्बसमा पर्ने भयो। र हामीले आज पढ्न गइरहेको चाहिँ हामी यो जिनस एपिसको बारेमा पढ्छौँ। र यो पछाडि हुन्छ हाम्रो लास्ट एउटा के त स्पिसिज, एकदमै क्लोजली रिलेटेड र एउटै जिनसमा पर्ने फरक फरक स्पिसिज हुन्छ, मौरीको फरक फरक के त प्रजातिहरू पाउँछ। त्यो मध्ये नेपालमा पाउने केही पहिला हेरौँ है त। जस्तै एपिस मेलिफेरा भन्छौँ। एपिस मेलिफेरा भनेको हाम्रो युरोपबाट ल्याएको, अहिले जस्तै हामीले त्यो घार बनाएर राख्छौँ नि, जुन एपिकल्चर गर्छौँ या हामीले जस्तै के त मौरी पालन गर्छौँ, मौरी पालनमा युज हुने भनेको हाम्रो के त एपिस मेलिफेरा। अर्को हामीसँग के छ त ठुलो महमौरी हाम्रो घरतिर पाउने या घार मौरी या भिर मौरीहरू भन्छौँ, त्यो भनेको एपिस डोर्साटा। त्यो भनेको जस्तै यो भयो, देख्नु भएको छ तपाईँले। अर्को अलिक सानो गरेको मौरी नै हुन्छ महमौरी, जसलाई हामी एपिस फ्लोरिया भन्छौँ, जसले फुलबाट सानो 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 गरेको मौरी हुन्छ नि, हल्का कालो कालो गरेको तपाईँले देख्नुभयो होला। त्यस पछाडि यो भमरामा त तपाईँहरूलाई थाहा छँदैछ होइन त। यो भमरा भनेको चाहिँ हाम्रो के त बम्बसमा पर्ने भयो। यिनीहरू सबैको नाम यसो याद गर्नुहोस् त। जहिले पनि साइन्टिफिक नेम हामी यो जिनस र स्पिसिज मिलाएर लेख्छौँ। यो जिनस भयो, यहीँबाट आएको एपिस, एपिस भनेपछि मह दिने मौरीहरू।
र यो मेलिफेरा चाहिँ यसको के भयो त? स्पिसिस भयो। युरोपबाट आएको मौरीहरूलाई चाहिँ हामी मेलिफेरा भन्छौँ। यो भयो के भयो त? Kingdom Animalia, phylum Arthropoda, class Insecta, order Hymenoptera, family Apidae अनि जिनस एपिसमा पर्ने। र हामीले मेनली पढ्ने भनेको एपिस मेलिफेराको बारेमा। हाम्रो नेपालमा अरू अरू पनि पाउँछ, भिर मौरी पाउँछ, घार मौरी पाउँछ, तर हामीले मेनली यो व्यावसायिक रूपमा, इकोनोमिक रूपमा पढ्दाखेरि चाहिँ हामी के को बारेमा पढ्छौँ त? एपिस मेलिफेराको बारेमा पढ्छौँ है त। ल, मौरीको बारेमा पढ्दै गर्दाखेरि हामीले एक दुईवटा कुरा बुझ्नुपर्ने हुन्छ। जस्तै कि यो जुन मौरी छ कहिले पनि एक्लै बस्न सक्दैन। मौरी एक्लै नबसेर के त ठुलो यसरी लार्ज अमाउन्टमा घारमा बस्छ, त्यही भएर ठुलो लार्ज अमाउन्टमा बस्ने भयो। र एउटा घारमा हामीले हेऱ्यौँ भने तिनवटा प्रकारको मौरी पाउँछौँ र तिनवटा के को आधारमा डिभाइड गरेको हुन्छ? कामको आधारमा, कसले के गर्ने त्यसको आधारमा मौरी तिन प्रकारको हुन्छ। र तिन प्रकारमा के के छ त हेर्नु त। पहिलो भनेको हाम्रो के त? क्विन बी भनेको रानी मौरी, जुन घारमा एउटा मात्र हुन्छ। अर्को हामीसँग के छ त? ड्रोन बी छ, केही सय या केही हजारको मात्रामा हुन्छ, यो धेरै हुँदैन, यो एउटा मात्र हुने भयो। सबैभन्दा ठुलो मौरी भनेको रानी मौरी र यसले नै सबैलाई कन्ट्रोल गर्ने काम गर्छ। बी भनेको भाले मौरी भनेको। र नेक्स्ट भनेको हामीसँग वर्कर बी छ, जुन सबैभन्दा धेरै हुन्छ, अलमोस्ट 80,000 भन्दा बढी हुन्छ, एउटै घारमा 80,000सम्म हुनसक्छ भनेको टन्नै हुन्छ यो चाहिँ। बीको साइज भनेको 9 मिलिमिटरदेखि के त 20 मिलिमिटरसम्म हुनसक्छ लेन्थमा। 9 मौरीको भनेको 9 मिलिमिटर भनेको हाम्रो सानो वर्कर बीहरू र 20 मिलिमिटरसम्म हाम्रो के हुन्छ त क्विन बीहरू चाहिँ हुने गर्छ। र यिनीहरूको अघि नै मैले भनिहालेँ, बडी हामी तिनवटा पार्टमा डिभाइड गर्न सक्छौँ। एउटा हेड हो, यसलाई हामी के भन्ने टाउको हो, हेड। अनि यो हाम्रो के त थोर्याक्स भनेको के त हाम्रो छाती, र यो पछाडिको यसको के त एब्डोमेन भनेको के त पेट। टाउको, छाती र पेट गरेर बडी चाहिँ तिनवटा पार्टमा डिभाइड गरेको हुन्छ है त। हेर्दाखेरि यो क्विन बी, वर्कर बी र ड्रोन बी सबै मिलेर बसिरहेको हुन्छ एउटा घार र एउटा घारमा एक्टिभ राख्ने काम यो तिनटैको बराबर हुन्छ। तिनटैमा को कसको के के काम भनेर अब हामी हेर्दै जान्छौँ। तर मौरी यत्रो हुँदा हुँदै पनि तैपनि हो भने त अब हामी दुईजना हुँदाखेरि मिलेर बस्न सक्दैनौँ, तर मौरी त्यत्रो लाखौँमा हुँदाखेरि पनि एक ठाउँ चाहिँ के त यिनीहरू मिलेर बसिरहेको हुन्छ। त्यो भनेको यिनीहरू प्योर इन्स्टिङ्क्टमा गरिरहेको हुन्छ, एउटा स्ट्रिक्ट डिसिप्लिन फलो गर्छ तिनीहरूले हो। यो इन्स्टिङ्क्टले गर्दाखेरि यिनीहरू के त मिलेर बस्न सक्छन् भनेको, मिलेर बस्ने। त्यही भएर यिनीहरूलाई हामी के त सोसियल इन्सेक्ट्स या सामाजिक किरा पनि भन्छौँ। यिनीहरूको जीवनचक्र जम्मा चारवटा उमा सकिन्छ, चारवटा प्रोसेसमा सकिन्छ। पहिलो भनेको के त यो अब एडल्ट मौरीले के गर्ने भयो त रानी मौरीले अन्डा पार्छ, त्यही अन्डा के हुन्छ त पछि लार्भामा डेभलप हुन्छ, लार्भाबाट प्युपा बन्छ, अनि प्युपाबाट के त अडल्ट बन्ने भयो। यही साइकल चाहिँ यसरी लाइफ साइकल चलिरहन्छ यिनीहरूको। एउटा घारमा चाहिँ कसरी छुट्टिन्छ त रानी मौरी कसरी छुट्टिने, भाले मौरी या ड्रोन बी कसरी छुट्टिने, अनि के त वर्कर बी कसरी छुट्टिने भन्यो भने अब त्यसमा हामीले के गर्नु पर्यो त तिनवटा कुरा हेर्छौँ। पहिलो कुरा जेनेटिक्स भनेको डिप्लोइड र ह्याप्लोइड सेल कस्तो प्रकारको छ त्यसको अनुसारमा यिनीहरू के त भाले मौरी र पोथी मौरीमा छुट्टिने भयो। र अर्को त्यस्तै गरी हेर्दा यिनीहरूको न्युट्रिसनमा पनि बेस हुन्छ। जस्तै यदि रोयल जेली खाँदा र बी ब्रेड जसले खान्छ, रोयल जेली 3 दिनसम्म सबैले खाने हो, त्यस पछाडि बी ब्रेड खायो भने अब तिनीहरू के त वर्कर बी छ। र यदि के त यिनीहरू रोयल जेली मात्र खाएर बन्छ भने के त त्यो क्विन बी या रानी मौरी बन्ने भयो। त्यसै गरी अब यिनीहरूले काम गर्नलाई जस्तै वर्कर बीहरूमा कुनै स्पेसल टाइप्स अफ ग्ल्यान्ड्सहरू डेभलप हुन्छ जसले गर्दाखेरि चाहिँ यिनीहरू छुट्टिने भयो। जस्तै वर्कर बीमा हाम्रो के त व्याक्स ग्ल्यान्ड छुट्टिन्छ, रोयल ग्ल्यान्ड छुट्टिन्छ, तिनीहरू ग्ल्यान्डले गर्दाखेरि पनि छुट्याउन सक्छन्। तिनवटा आधारमा चाहिँ छुट्याउनु भयो। के यो जुन सुरुको दिनमा जुन रानी मौरीले एकचोटिमा 2000देखि एक दिनमा 2000देखि के त 3000 अन्डा दिन्छ, यो एउटा ब्रुड सेल भयो। ब्रुड सेलमा के छ त अन्डा रानीले पार्ने भयो र पहिलो दिनमा जब रानीले अन्डा पार्छ त्यो के हुन्छ त सिधा हुन्छ। अब त्यस पछाडि डे 2 आउँदा आउँदै त्यो अन्डा के हुन्छ त अलिकति ढल्किन्छ, हल्का स्ल्यान्टेड हुन्छ 45 डिग्रीमा, र डे 3मा त्यो अन्डा के हुन्छ त पुरै लड्छ। यसरी 3 दिनमा चाहिँ के हुन्छ त अन्डा स्टेजमा, एग स्टेजमा रानी मौरी होस्, ड्रोन बी होस् या वर्कर बी होस्, तिनटै 3 दिनसम्म चाहिँ अन्डामै हुन्छ। अब त्यस पछाडि के हुन्छ त अब यो यसरी यदि फुल सेट अफ क्रोमोजोम छ, यो हाम्रो क्रोमोजोम, अब हाम्रो जुन मौरीमा छ, मौरीमा कति हुन्छ त क्रोमोजोमको सङ्ख्या 32 हुन्छ, या यो 32 क्रोमोजोम हो, 32 क्रोमोजोम या यो भनेको कति त 16 जोडी क्रोमोजोम हुन्छ। जेनेटिक्समा यही कुरा गर्छु म। जेनेटिक्सले गर्दाखेरि के त यदि पुरै छ क्रोमोजोमको सङ्ख्या पुरै छ भने कि त त्यो क्विन बी बन्ने भयो कि वर्कर बी। तर यदि क्रोमोजोम यसरी हेर्दाखेरि जम्मा कतिवटा छ त 16वटा मात्र छ भने ठ्याक्क आधा छ, जसलाई हामी के त ह्याप्लोइड भन्छौँ। डिप्लोइड भनेको पुरै सेट अफ क्रोमोजोम पुरै भएकोलाई त्यसलाई हामी डिप्लोइड भन्छौँ, र ह्याप्लोइड भनेको के त ठ्याक्क त्यसको आधा भएको, त्यसलाई चाहिँ अब हामी के त डिप्लोइड भन्ने भयो।
अब जुन अनफर्टिलाइज या डिप्लोइड एगबाट बन्छ त्यो भनेको हाम्रो के त भाले मौरी या ड्रोन बी बन्ने भयो। डिप्लोइड एगबाट चाहिँ के बन्ने भयो त हाम्रो रानी मौरी र वर्कर बी बन्ने भयो। अब यो जुन भाले मौरी बन्ने प्रोसेस छ नि 16वटा क्रोमोजोमबाट, भनेको हाफ सेट अफ क्रोमोजोम, या जस्तै नर्मल्ली अब हामीलाई के चाहियो त, अब नर्मल्ली के हुन्छ अब यसको लागि अब हाम्रो प्यारेन्ट्सहरू हुन्छ होला, हो दुईजना प्यारेन्ट्स हुन्छ, एउटा फादर होला, एउटा के त मदर। अब यो जस्तै मौरीको केसमा फादर भनेको हाम्रो के त ड्रोन बीहरू हुने भयो र मदर भनेको हाम्रो के त क्विन बी हुने भयो। यो ड्रोन बीबाट पनि क्रोमोजोम आउनु पर्यो र क्विन बीबाट पनि, दुवैबाट 16 16 क्रोमोजोम आयो भने यसलाई हामीले एनले डिनोट गर्ने हो भने, त एनले डिनोट गर्ने हो भने एन भनेको चाहिँ के त नम्बर अफ क्रोमोजोम भने मैले यसमा 16वटा यसमा 16वटा दुईवटा मिसिसके पछाडि क्रस भइसकेपछि के त 2n बन्छ, जुन भाले मौरी र रानी मौरी दुवैबाट आएको। यो भनेको हाम्रो के त यसलाई हामी डिप्लोइड भन्छौँ, जुनमा के त 2n या जस्तै 16 16 कतिवटा 32वटा क्रोमोजोम छ भने डिप्लोइड र डिप्लोइड सेलबाट के त हाम्रो डिप्लोइड एगबाट चाहिँ हाम्रो कि त रानी मौरी निस्किन्छ कि त वर्कर बी। ड्रोन बी हुन्छ नि, ड्रोन बी बन्ने भनेको सिर्फ र सिर्फ के त रानी मौरीबाट मात्र आउने, अन्डा पार्दाखेरि रानी मौरीबाट मात्र के त यदि one set of chromosome N set या जम्मा 16वटा मात्र क्रोमोजोम आउँछ भने त्यो 16वटा क्रोमोजोम आउनेलाई चाहिँ हामी के भन्छौँ त ड्रोन बी भन्छौँ। भनेपछि भाले मौरीमा जम्मा सेट अफ क्रोमोजोम कति त एउटा मात्र, एक सेट क्रोमोजोम मात्र हुने भयो। यो प्रोसेस जुनबाट के त जुन हाफ नम्बर अफ यो जम्मा 16वटा मात्र क्रोमोजोमबाट के बन्ने भयो त भाले मौरी बन्ने या बीबाट मात्र आएको सेट अफ क्रोमोजोमबाट एउटा मौरी बन्छ जसलाई हामी ड्रोन बी भन्छौँ। र त्यो बन्ने प्रोसेस या प्रक्रियालाई हामी के भन्छौँ त पार्थिनोजेनेसिस भन्छौँ। अब पार्थिनोजेनेसिस भनेको के अरे जस्तै अनफर्टिलाइज या ह्याप्लोइड एगबाट चाहिँ के त मौरीमा भाले मौरी बन्ने प्रोसेसलाई हामी यो पार्थिनोजेनेसिस भन्ने भयो। यो पार्थिनोजेनेसिसमा के मात्र हुने भयो त सिङ्गल सेट अफ क्रोमोजोम मात्र आउने भयो। मैले भनिहालेँ एउटा यस्तो रिप्रोडक्टिभ प्रोसेस हो। पार्थिनो भन्ने वर्ड जुन आउँछ त्यो भनेको के हो त त्यो भनेको भर्जिन भन्छौँ र जेनेसिस भनेको उत्पत्ति या सुरु हुनु भनेको जस्तै भर्जिन क्विनबाट नै निस्किने भएको भएर त्यसलाई पार्थिनोजेनेसिस प्रोसेसबाट त्यो बन्ने भयो। जस्तै हामीले के पढ्यौँ त भर्खर 3 दिनसम्म सबै अन्डामा बस्ने हो, त्यस पछाडि यिनीहरू के बन्छ त लार्भा बन्ने भयो। र लार्भा निस्किसकेपछि यो लार्भा चाहिँ के त एकदमै खाएको खाइ गर्ने, त्यही भएर यसलाई हामी के भन्छौँ एकदम भोरेसियस इटर, एकदमै खन्चुवा हुन्छ। र त्यस पछाडि यिनीहरू निस्केको 3 दिनसम्म सबैले एकदम यो हाइली न्युट्रिसियस फुड खाने भयो, एकदम न्युट्रिसनले भरेको, जसलाई हामी के भन्छौँ त रोयल जेली भन्छौँ। यो रोयल जेली सबैले खान्छन् 3 दिनसम्म, वर्कर बीले बनाउँछ र यो रोयल जेली सबैलाई खानिदिने हो। 3 अरूमा जस्तै अब मेल फिमेल या जस्तै के बन्ने भनेर कसरी डिसाइड हुन्छ त जेनेटिक्सले डिसाइड गर्ने भयो। तर यसमा जेनेटिक्स भन्दा पनि यहाँनिर के कुराले चाहिँ धेरै असर गर्दो रहेछ भन्दाखेरि यसो याद गर्नु त, अब यहाँबाट म बुझाएँ। अब 3 दिनसम्म लार्भाले खाने सबैले के गर्छ रोयल जेली नै हो। यो रोयल जेली कहाँबाट आउँछ भन्दाखेरि यो रोयल ग्ल्यान्डबाट आउँछ। रोयल ग्ल्यान्ड कहाँ हुन्छ भन्दाखेरि जुन हाम्रो वर्कर बी हुन्छ, यो वर्कर बीको टाउको माथि के हुन्छ त एउटा हाइपोफरेन्जियल ग्ल्यान्ड भन्छ हामी। यो हाइपोफरेन्जियल ग्ल्यान्ड हुन्छ जसलाई हामी के त रोयल ग्ल्यान्ड भन्छौँ। रोयल ग्ल्यान्डबाट के निस्किन्छ अरे रोयल जेली निस्किन्छ र 3 दिनसम्म सबैले खाने त्यही हो, सबै लार्भाले। जस्तै यो लार्भामा के के लार्भा हामीसँग तिनवटा छ, लार्भा नि त तिनटै हुने भयो नि त, कि त एउटा वर्करको लार्भा हुन्छ, अर्को हाम्रो के त ड्रोनको अनि क्विनको। यो सबैको के हुने भयो त? अब पहिलो कुरा त अघि मैले भनिहालेँ कि त यो जुन वर्कर र क्विन बी छ यिनीहरू भनेको केबाट बन्ने भयो त? यिनीहरू भनेको डिप्लोइड क्रोमोजोमबाट। यदि आमा के त क्विन बी र ड्रोन बी दुवैबाट के आएको छ त क्रोमोजोमहरू आएको छ भने वर्कर पनि क्विन बी पनि। अब त्यहाँबाट कसरी छुट्छ? डिप्लोइड त दुइटै हो, अब कसरी छुट्ने भन्दाखेरि यही रोयल जेलीले। अब यसमा मेन कुरा के हो अरे फुडले असर गर्छ मोर देन के त जेनेटिक्स। जेनेटिक्स भन्दा नि अब फुडले असर गर्ने भयो। अब ड्रोन बी त अब हाम्रो के त यसै थाहा भइहाल्छ, यो यदि ह्याप्लोइड हो भने या जस्तै single set of chromosome, diploid भनेको के अरे 2n set of क्रोमोजोमलाई हामी डिप्लोइड भन्छौँ, एन सेट या सिङ्गल सेट अफ क्रोमोजोमलाई हामी ह्याप्लोइड भन्छौँ। योबाट त ड्रोन छुट्टिहाल्यो, सिङ्गल सेट मात्र हुन्छ। तर यहाँबाट हेर्नु त वर्कर बीमा 2n set हो, क्विन बीमा 2n set नै हो, भनेको दुवै डिप्लोइड हो। डिप्लोइडमा कसरी छुट्टिन्छ भन्दाखेरि फुडले छुट्याउँछ। यहाँ मैले फुड is greater than के त जेनेटिक्स किन लेखेको भन्दाखेरि अब 3 दिन पछाडि पनि यो जुन क्विन बी जसलाई बनाउनु पर्ने त्यसलाई कसले सेलेक्ट गर्ने? वर्कर बीले। वर्कर बीले सेलेक्ट गरिसकेपछि यदि वर्कर बीले रोयल जेली मात्र खानिदियो भने त्यो क्विन बी बन्छ। र रोयल जेली 3 दिनसम्म रोयल जेली खान्थ्यो र 3 दिन पछाडिको टाइम आफ्टर 3 डेज यदि के त त्यसलाई बी ब्रेड दिन्छ। अब बी ब्रेड भनेको अब यदि तपाईँलाई थाहा छैन भने नेपालीमा हामी कुट भन्छौँ, या जस्तै यो फ्लावरको जुन पोलेन्स हुन्छ, यो फ्लावरको पोलेन्स र के त हनी मिलेर एउटा फुड बनाउँछ जसलाई हामी के भन्छौँ त बी ब्रेड भन्छौँ। त्यो चाहिँ अरूले चाहिँ खाने हो। वर्कर बी र के त ड्रोन बीको चाहिँ लार्भाहरूले चाहिँ यो खान्छ र क्विन बीकोले रोयल जेली मात्र खान्छ, त्यही भएर त्यो क्विन बी बनेको। नत्र के त वर्कर बी र क्विन बी छुट्याउने एउटै मात्र बायोलोजिकल कुरा के रहेछ त फुड रहेछ, रोयल जेली रहेछ। त्यस पछाडि हामी एउटा के हेर्छौँ भन्दाखेरि जस्तै एक दुईवटा कुरा हामी हेर्छौँ। ल यो यहाँ आइहाल्यो। अब क्विन बीले आएर के यो ब्रुड सेल जुन छ यसलाई हामी कस्तो सेल भन्छौँ यसो याद गर्नु त, यसलाई हामी के भन्छौँ, यो जुन हेक्सागोनल स्ट्रक्चरको छ, यस्तो हेक्सागोन स्ट्रक्चरको जुन छ यो सेल हेक्सागोनल सेल छ, यो मौरीको चाका यस्तो हुन्छ जसलाई हामी के भन्छौँ ब्रुड सेल भन्छौँ। यो ब्रुड सेलमा आएर के गर्छ त अब पहिलो कुरा रानी मौरीले आउँछ, यो क्विन बी हो, क्विन बी आएर के गर्छ यसरी अन्डा पारिदिन्छ। अन्डामा कति त 3 दिन बस्ने भइहाल्यो। अब 3 दिन पछाडि नि के हुन्छ अरे अब जस्तै 3 दिनसम्म फेरि रोयल जेली सबैलाई खानिदिने हो। त्यस पछाडि के हुन्छ त अब यिनीहरू लार्भल स्टेजमा जान्छ। लार्भल स्टेजमा गइसकेपछि यिनीहरू यस्तो एउटा प्रोसेसमा पुग्छ। अब यो के गरिदिन्छ त लार्भल स्टेजमा यिनीहरू खाने मजाले खाइसकेपछि अब टन्नै खान्छ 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 खान्छ, खाइसके पछाडि यिनीहरू के गर्नु थाल्छ त अब माथिबाट आउँछ यो वर्कर बी आएर माथिबाट के गरिदिन्छ यसरी यो जुन हेक्सागोनल सेल छ बन्द गरिदिन्छ र यो भित्र भएको लार्भाले के गर्नु थाल्छ त अब यो एउटा प्रोसेस गर्छ जसलाई हामी हिस्टोलाइसिस भन्छौँ। हिस्टोन भनेको के अरे यो टिस्यु हो एउटा जुन लार्भल टिस्युजहरू, र लाइसिस भनेको जहाँ वर्ड आउँछ त्यो भनेको ब्रेकडाउन। जस्तै इलेक्ट्रोलाइसिस भन्यो भने के त इलेक्ट्रोलाइटमा चाहिँ दुईवटा ब्रेकडाउन भएर जाने दुईवटा आयनहरू, त्यसरी नै हिस्टोलाइसिस भनेपछि के त टिस्युजहरू ब्रेकडाउन हुने। टिस्यु ब्रेकडाउन भइसकेपछि जुन पुरानो यसको लार्भल टिस्युजहरू छ त्यो के हुन्छ त त्यो डिस्ट्रोय हुँदै जान्छ या टुक्रिँदै जान्छ। र त्यस पछाडि केही दिनमा अब के हुन्छ त यो यस पछाडि यो के हुन थाल्छ त अब त्यसले त्यो आफ्नो पुरानो सबै गुमाउँछ। हिस्टोलाइसिस भइसके पछाडि अब के हुन्छ अर्को नयाँ प्रोसेस हुन्छ जसलाई हामी हिस्टोजेनेसिस। अब हिस्टोजेनेसिस भने हिस्टो भने त टिस्यु भइहाल्यो, अब जेनेसिस भनेको चाहिँ या फर्मेसन या बर्थ हो, केही कुराको सुरुवात। अघि मैले भनेको थिएँ पार्थिनोजेनेसिसमा पनि बर्थ भनेर। अब यो जुन हिस्टोलाइसिस छ, हिस्टोलाइसिस पछाडि जुन हुन्छ हिस्टोजेनेसिस। अब हिस्टोजेनेसिसले गर्दाखेरि जस्तै यो माउथ पार्ट, यो एब्डोमेन पार्ट अनि थोराक्स पार्ट चाहिँ के हुन्छ त छुट्टिन्छ। नयाँ टिस्युहरू बन्ने प्रोसेसलाई हामी हिस्टोजेनेसिस। यसरी नयाँ टिस्यु बनिसकेपछि अब के त्यसको कम्प्लिट नयाँ टिस्युले गर्दाखेरि मुख यो तिनवटा पार्टमा छुट्टिन्छ र यो प्युपा हुँदै 21 दिनसम्म चाहिँ के हुन्छ त अडल्ट भएर बाहिर निस्किने भइसकेको हुन्छ। सबै यो रानी मौरीको पनि सेम हो, ड्रोन बीको पनि सेम हो र क्विन के त वर्कर बीको पनि, यिनीहरूको लागि सबैको लागि प्रोसेस चाहिँ के हो त सेम हो। अब कुन कति छिटो निस्किन्छ त्यो कुरामा चाहिँ फरक पर्छ है त। र सब लाइफ साइकल सबैभन्दा पहिला निस्किने कुन हुन्छ त क्विन बी। जम्मा कति दिनमा निस्किन्छ भन्दाखेरि यो टोटल 16 दिनमा निस्किसकेको हुन्छ। 3 दिन अन्डामा सबै बस्ने भयो हो, 3 पछाडि यो लगभग 5.5 देखि 6 दिन के त लार्भल स्टेजमा बस्छ,
त्यस पछाडि भनेको यो 7.5 दिन प्युपा स्टेजमा बस्छ र यसरी लगभग 16 दिनमा क्विन बी।
एडल्ट भएर निस्किसक्छ। यसरी चाहिँ यो के हुने भयो त क्विन बी सबैभन्दा छिटो निस्किन्छ। त्यस पछाडि अलिकति लेट निस्किने भनेको के त वर्कर बी हुन्छ। भनेपछि कति दिन लाग्दो रहेछ 21 दिन लाग्दो रहेछ। योलाई जस्तै 3 दिन, 6 दिन अनि 12 दिन गरेर जम्मा 21 दिनमा चाहिँ यो के त निस्किसक्ने भएको हुन्छ र यो 4 हप्तादेखि 6 हप्तासम्म चाहिँ बस्न सक्ने भयो। त्यस पछाडि सबैभन्दा ढिला निस्किने ड्रोन बी जुन कति त हाम्रो 24 दिन लगाउँछ यसले ड्रोन बीले चाहिँ होइन। यसको भन्दाखेरि डिफ्रेन्ट ग्ल्यान्ड्सहरू जस्तै पोलेन बास्केट्सहरू र यसरी यो सार्प म्यान्डिबल्सहरू निस्किँदै जान्छ। अब यो किन निस्किँदै जान्छ, कुन कुनमा निस्किँदै जान्छ हामी हेर्दै गर्छौँ है त। बायोलोजिकल्ली के के कामको लागि यसरी नयाँ नयाँ अर्ग्यान्सहरू फर्म हुने नै गर्छ यिनीहरूको। जस्तै यो अब वर्कर बी छ, वर्कर बी जब 21 दिनमा निस्किन्छ, 21 दिनमा निस्किएपछि यसको जुन अघि मैले सार्प म्यान्डिबल्सहरू निस्किन्छ भने नि त्यो किन त जस्तै यसले अब त्यो ब्रुड सेल्सहरू च्यातेर निकाल्ने भयो। त्यहाँबाट अब भित्र के त यो ब्रुड सेल्सहरू च्यात्ने कामहरू, सेललाई रिपेयर गर्ने, सेल सफा गर्ने कामहरू चाहिँ वर्कर बीले गर्ने। अब वर्कर बी अरू बीभन्दा अलिकति फरक छ। अब यहाँ कामको आधारमा जाउँ। अब काम गरिसकेपछि जस्तै हामी त ड्रोन बी, यो ड्रोन बी भनेको थ्रुआउट the life भनेपछि यसको एज भनेको यति नै भनेर फिक्स हुँदैन। त्यो मेन काम एउटै मात्र के काम भनेको के हो त फर्टिलाइज क्विन बी, र अर्को भनेको यसले के त यो जुन हाइभ हुन्छ तिनीहरू बस्ने कलोनी त्यसलाई के गर्ने त अलिकति वार्म बनाउने काम चाहिँ के त ड्रोन बीको भयो। जुन हाम्रो ड्रोन बी छ न त्यसको खिल निस्किन्छ, न व्याक्स ग्ल्यान्ड हुन्छ, न त्यसको हाइपोफेरेन्जियल ग्ल्यान्ड, एउटै मात्र काम त्यसको लाइफभरिमा एउटै काम भनेको के त एउटा भर्जिन क्विन हुन्छ। भर्जिन क्विनसँग के त नप्चुअल फ्लाइट भन्छ या यो चाहिँ के त मेटिङ गर्नु जान्छ, जसलाई हामी के भन्छौँ अरे यसरी यो ड्रोन बीहरू यसरी सबै के त ड्रोन बीहरू भयो, यो हाम्रो के त क्विन बी भयो।
र जब क्विन बी चाहिँ के त एउटा पर्फेक्ट टाइमको लागि बाहिर निस्किरहेको हुन्छ, यो ड्रोन बीहरू पनि आफ्नो हाइभबाट बाहिर निस्किन्छ। अनि यिनीहरूको मेन काम भनेको के त एउटा इयरमा एउटा फ्लाइट लिन्छ यिनीहरूले, जसलाई हामी के भन्छौँ नप्चल फ्लाइट। यो नप्चल फ्लाइट हुँदाखेरि हुन्छ के भन्दाखेरि अब यो जुन ड्रोन बीहरू छ यिनीहरूले के गर्छ त एउटा यो जुन एउटा क्विन बी हुन्छ, एउटा भर्जिन क्विन बी, त्योसँग मेटिङ गर्छ। त्यसलाई हामी के त मेटिङ फ्लाइट या नप्चल फ्लाइट भन्छ। यसरी गएर मेटिङ गर्ने र के त हावामा जब क्विन बी गएको हुन्छ, यो हाम्रो ड्रोन बी भयो, हावामा क्विन बीसँगै गएर के त एउटा नप्चल फ्लाइटको प्रोसेस चाहिँ यसले गर्ने भयो। तर त्यो गरिसकेपछि हुन्छ के भन्दाखेरि यसको जुन यो पछाडिको भाग हुन्छ नि, मेटिङ गर्दाखेरि यो पछाडिको भाग चाहिँ जुन रानी मौरीमै अड्किन्छ र यो जब निस्केर जान खोज्दाखेरि के हुन्छ त यो यसको पुरै यो एब्डोमेन पार्ट पुरै ब्लास्ट भएर जान्छ र त्यसरी चाहिँ यो एकचोटि मेटिङ गरिसकेपछि यो के हुन्छ त मर्छ, बी चाहिँ कम्प्लिटली डिस्ट्रोय भएर जान्छ। जस्तै एकचोटि क्विनसँग एउटा भर्जिन क्विनसँग मेटिङ गरिसकेपछि ड्रोन बी मरेर जान्छ। ड्रोन बी चाहिँ यति मात्र हो यसको काम भनेको। भित्र हुन्जेल के गर्ने त त्यो जस्तै लार्भाहरू या हाइभलाई वार्म राख्ने। त्यस पछाडि अब अर्को हाम्रो क्विन बी मैले भनिहालेँ, यसको पनि लाइफ स्प्यान जति छ त्यति नै बाँच्छ यो। यो क्विन बी जुन के गर्छ त्यसको मेन काम भनेको अन्डा पार्नु, 2000 देखि 3000 वटा अन्डा पार्छ मैले भनिहालेँ। त्यस पछाडि यसले एउटा सिक्रेट फेरोमोन्स छोड्छ या एउटा यसले हर्मोन छोड्ने गर्छ जसलाई हामी फेरोमोन्स भन्छौँ। फेरोमोन्सले चाहिँ यसले के गर्छ त दुईवटा काम गर्छ। एउटा फेरोमोन छोड्छ यसले, यो फेरोमोन्सहरू छोडिसकेपछि एउटा फेरोमोनले के गर्छ त यो पुरै हाइभलाई कन्ट्रोल गर्ने, अनि त्यसपछि अर्को फेरोमोन छोड्छ यसले, सेक्स फेरोमोन छोड्छ, जुन सेक्स फेरोमोनले के त अट्र्याक्ट गर्छ ड्रोन बीलाई। ल यो दुईवटा टाइपको फेरोमोन्सहरू छोड्ने यसको काम भयो। र लास्टमा जुन वर्कर बी छ यसको चाहिँ काम अलिक टन्नै हुन्छ। वर्कर बीले एज अनुसार के त फरक फरक काम गरिरहेको छ नि। वर्कर बी पहिलो 1 देखि 3 दिन आफू निस्केको 1 देखि 3 दिनमा यसले के गर्छ त हाइभ क्लिन गर्ने, अन्डा जुन हुन्छ र एगलाई लार्भा प्युपालाई के त हिट दिने काम गर्छ, वार्म गर्ने काम गर्छ। 4 देखि 6 दिनमा यसले के गर्छ त अब हनी ब्रेडहरू लार्भालाई खुवाउनु थाल्छ आफू निस्केको 4 देखि 6 दिनमा। 7 देखि 11 दिनबाट चाहिँ अलिकति फरक हुन थाल्छ। 7 दिनमा यसको निस्किन्छ रोयल ग्ल्यान्ड। 7 दिनमा रोयल ग्ल्यान्ड डेभलप भइसकेपछि यसको टाउको जुन हाइपोफरेन्जियल ग्ल्यान्ड एउटा डेभलप हुन्छ जसलाई हामी रोयल ग्ल्यान्ड भन्छौँ। अब त्यहाँबाट चाहिँ यसले के त रोयल जेली निकाल्छ। अघि मैले कुरा गरेको थिएँ नि क्विन बी रोयल जेली मात्र खाएर क्विन बी बन्ने हो भनेर, त्यही रोयल जेली चाहिँ कसले त हाम्रो वर्कर बीले निकाल्ने भयो। कति त 7 दिनमा डेभलप हुन्छ र त्यो हुन्छ। रोयल ग्ल्यान्डको स्ट्रक्चर यस्तो हुन्छ यसको टाउकोमा। रोयल ग्ल्यान्ड एक्टिभ भइसकेपछि यसले के त रोयल जेली निकाल्ने अनि अरूलाई खुवाउन थाल्ने। त्यस पछाडि 12 देखि 17 दिनको काममा अब यो यसको रोयल जेली सुक्छ। 12 दिनदेखि के त यसको रोयल जेली सुकेर अर्को एउटा नयाँ ग्ल्यान्ड बन्छ जसलाई हामी के त व्याक्स ग्ल्यान्ड भन्छ। यसको पेटमा व्याक्स बनाउँछ या त्यो जुन हामी भन्छौँ नि मैनबत्तीहरू। यो रोयल जेली जब इनएक्टिभ भइसक्छ त्यस पछाडि अब के हुन्छ त 12 दिनदेखि यो 4वटा सेटको यसमा के आउँछ त व्याक्स ग्ल्यान्ड आउँछ जसले यसले मैन बनाउन थाल्छ। जुन मैनबत्तीहरू बाल्छौँ त्यही यहीबाट बन्ने हो, यसकै मैनबाट। 17 दिन पछाडि के हुन्छ त 18 देखि 20 दिनको दिनमा अब यसले के काम गर्छ जस्तै यो यसको स्टिङ सेल्सहरू यो पुच्छरमा जुन खिल आउन थाल्छ र त्यो स्टिङ सेल्स चाहिँ अब टोक्न थाल्छ, हाइभको बाहिर बसेर हाइभलाई प्रोटेक्ट गर्ने काम गर्छ। 20 दिन बितिसके पछाडि 20 दिन पछाडि यो के त बाहिर जान थाल्छ, फोरेजर जसरी के त यसले गरे यसको यो पोलेन बास्केट्स हुन्छ खुट्टामा, यहाँनिर पोलेन्सहरू टाँसिन्छ अनि यसले पोलेन्सहरू एक ठाउँबाट अरू ठाउँ के त फ्लावर्सहरूबाट बोकेर ल्याएर हनी बनाउने काम चाहिँ यसको भयो। 21 दिन पछाडि चाहिँ यसरी यसले काम गर्छ, यही काम यसको रेगुलरली भइरहने। अब भनेपछि चाहिँ अब हामीले हनीबीमा हेर्दाखेरि के त डिफ्रेन्ट ग्ल्यान्ड्सहरू के त अब हाइपोफरेन्जियल ग्ल्यान्ड पहिला निस्किने, त्यसपछि सुक्ने, त्यसै गरी यो नेजोनोब ग्ल्यान्ड्सहरू बनिरहेको हुन्छ, स्यालिभरी ग्ल्यान्ड्सहरू, भेनमहरू, यो टक्सिक भेनम्सहरू निस्किरहेको हुन्छ। यताबाट के त जस्तै यसको खिल निस्किन्छ 18 देखि 20 दिनमा। त्यो अदर ह्यान्ड हाम्रो के त वर्कर बीहरूको पोलेन बास्केटबाट के त पोलेन्स कलेक्ट गर्ने, हनी बनाउने हो, त्यो काम चाहिँ हुने भयो। एउटा कुराबाट हामीले के हेऱ्यौँ भन्दाखेरि जस्तै एउटा कुरा भनेको जेनेटिक्सले डिफर गर्ने भयो। पार्थिनोजेनेसिस भइसकेपछि पार्थिनोजेनेसिस भन्ने बित्तिकै एउटा कुरा के याद राख्नु पऱ्यो, ड्रोन बी। जुन प्रोसेसबाट ड्रोन बी बन्छ त्यसलाई हामी पार्थिनोजेनेसिस भन्छौँ। अर्को भनेको डाइटले गर्दाखेरि, हुन त अब डाइटले गर्दा पनि फरक पऱ्यो नि, जस्तै रोयल जेली खाने चाहिँ क्विन बी बनिदिने, बाँकी चाहिँ के त अब वर्कर बी बन्ने। जस्तै क्विन बीहरू, अब अर्को भनेको के त जस्तै यो ड्रोन बीहरू जस्तै फर्टाइल हुन्छ हो। अनि यो त्यस पछाडि अर्को भनेको जस्तै हाम्रो के त क्विन बी, क्विन बी पनि फर्टाइल हुन्छ। तर अब हाम्रो जुन वर्कर बी हुन्छ, यो वर्कर बीहरू, वर्कर बी भनेको चाहिँ हाम्रो के त स्टेराइल हुन्छ या के त यिनीहरू चाहिँ फर्टाइल हुँदैन। अब फिमेल भए पनि, वर्कर बी पनि फिमेलै हो, तर फिमेल भए पनि यिनीहरू चाहिँ कस्तो त स्टेराइल या यिनीहरूले चाहिँ के त रिप्रोडक्सन गर्न सक्दैन, भनेको यिनीहरूले फर्दर के त बच्चाहरू पाउन सक्दैन। त्यसको काम भनेको जम्मा हाम्रो के त क्विनकै मात्र हो। यो एज पोलिसाइथिजिजम भनेको के हो त भन्दाखेरि अब आफ्नो एज अनुसार अघि भने नि वर्कर बीले एज अनुसार के त फरक फरक काम गरिरहेको छ नि। यसरी चाहिँ के त हामीले हनी बीको बारेमा पढ्छौँ। हनी बीलाई जसरी हामीले पालेर राख्छौँ नि, हो त्यो पाल्ने एउटा फार्मिङ विधिलाई हामी के भन्ने भयो त? एपिकल्चर। यो भनेको के रहेछ भन्दाखेरि rearing of honey bee, rearing of honey bee for money भन्छौँ नि। यो के त मौरी पालन भन्छ। एपिकल्चरलाई हामी नेपालीमा के भन्छौँ त? मौरी पालन या एपिकल्चर भन्ने भयो मौरी पाल्ने प्रोसेसलाई चाहिँ। अब जस्तै बीलाई खासमा स्टडी गर्ने साइन्सलाई हामी के भन्छ, बीको स्टडी गर्नेलाई मेलिटोलोजी भन्छ। मेलिटोलोजी चाहिँ भनेको चाहिँ एज अ होल बीलाई नै स्टडी गर्ने भयो। एपिकोलोजी भनेको चाहिँ हनी बीको स्टडी हो। हनी बीको बारेमा मात्र स्टडी गर्ने साइन्सको एउटा ब्रान्चलाई हामी के भन्दो रहेछौँ त? एपिकोलोजी भन्छौँ भने मेलिटोलोजी भनेको चाहिँ एज अ होल बीको, हनी बी भन्दा नि बी, अरू पनि त बी हुन्छ, मैले अघि भने नि बम्बिक्सहरू जस्तै तिनीहरू कुरा गरेँ, भिरमौरीहरू, यिनीहरू जस्तै तिनीहरू चाहिँ अब हनी बी बाहेक अरू बी जति पनि हुन्छ भमराहरू, तिनीहरू भनेको चाहिँ अब हाम्रो मेलिटोलोजी भयो। र जस्तै यो सबै भनेको एउटा के को ऊ हो त? एन्टिमोलोजीको एउटा पार्ट हो। एन्टिमोलोजी भनेको इन्सेक्ट्सहरूको स्टडी गर्ने साइन्सको एउटा पार्टलाई हामी के भन्छौँ त? यो हामी के भन्यौँ त? इन्सेक्ट्स। इन्सेक्ट्सको बारेमा स्टडी चाहिँ हाम्रो एन्टिमोलोजीले गर्ने भयो। के फाइदा हनीको? हनीको त अझ तपाईँलाई टन्नै फाइदा थाहा छ, हाइली न्युट्रिसियस हुन्छ होइन त। अनि त्यस पछाडि टन्नै ठाउँमा युज हुने भयो, हनीको टन्नै प्रडक्ट्सहरू बन्छ। हनीबिज भनेको कोलोनीमा बस्ने, त्यही हाई लेभल अफ डिसिप्लिन हो, division of work, hard working nature, यही भएको भएर यिनीहरूलाई हामी के भन्छौँ भने सोसियल इन्सेक्ट भन्छौँ। अब यो जुन हनी चाहिँ के त हनी बीबाट निकाल्ने मेन हामीले पढ्ने के को लागि त? मौरी भनेको पाल्ने के को लागि? महको लागि। जुन मह चाहिँ के को लागि युज हुने भयो त? जस्तै आयुर्वेदिक मेडिसिनहरूमा, जस्तै हामी केकहरू खान्छौँ, जस्तै स्ट्रेप्सिल अघि मैले खाएँ हो, क्यान्डीहरू खान्छौँ, ब्रेडहरू बनाउँछौँ, त्यसमा के त हनी युज हुने भयो। टन्नै औषधिहरूमा पनि युज भएर आउँछ। अब the while sucking nectar from flowers, जब के त फ्लावर्सबाट नेक्टर जब चुसिरहेको हुन्छ नि के त वर्कर बीले, त्यहाँबाट के हुन्छ त? एउटा फ्लावर्सबाट एउटै फ्लावर्समा बस्दैन नि, एउटाबाट अर्को जान्छ। त्यसरी फ्लावर्सहरूको पनि पोलिनेसन हुन्छ भने एउटाको पोलिन ग्रेन्स अर्कोमा पुऱ्याएपछि फ्लावर्सहरू पनि रिप्रोड्युस गर्न सक्ने भयो, फ्लावर्सहरू पनि नयाँ रिप्रोड्युस हुने बित्तिकैले त हनीबीले गर्दाखेरि यसरी त्यसको फाइदा भयो प्लान्ट्समा हो। भनेपछि so honey bees have a role in the production of के त मोर क्रप्स इन एग्रिकल्चर। एग्रिकल्चरमा जस्तै हामीले फुलहरू रोपेका छौँ भने या जस्तै केही रोपेका छौँ भने त्यसको के त पोलिनेसनमा हाम्रो हनीबीले हेल्प गर्ने भयो। अब त्यस्तै गरी हनीबीको जुन बी व्याक्स हुन्छ त्यो भनेको कस्मेटिक्समा, मेनली कस्मेटिक्समा के त जस्तै क्रिमहरू बनाउन, लिपस्टिक बनाउन, जस्तै यो मैनबत्तीहरू बनाउन, डिफ्रेन्ट डिफ्रेन्टमाहरूमा युज हुने भयो। अर्को भनेको बी किपर्सहरूले के त एकदम ठुलो अमाउन्ट अफ मनी कमाउन सक्छ नि हनी बी पालेर होइन त। र अझ रोयल जेली अझै एक्सट्र्याक्ट गर्न सक्यो भने त झन् के हुन्छ त, they will earn more money. त्यसको बारेमा आइडिया भयो भने झन् बढी पैसा कमाउन सक्ने भयो। ल यसरी चाहिँ अब वर्ल्डभरिमा हामीले हनी बी के त पालिरहेको हुन्छौँ र हनी बीबाट हामीलाई टन्नै फाइदा पनि हुन्छ। यो च्याप्टरमा लगभग पढ्नुपर्ने कुरा यति नै हो। मैले यस पछाडि अलिअलि नोट राखिदिएको हुन्छु, त्यो नोट पनि स्टडी गर्नु होला। Thank you class, have a nice day.